दर्शकबिन फेरि पनि नमस्कार। यो भिडियो एकपालि हजुरहरूले हेरेर अनि तपाईँले सब्सक्राइब र यो हेर्नु होला है। दर्शकबिन हजुरहरू यहाँ गरेको व्यवहार यो किन भयो होला, किन यस्तो भयो होला भन्ने कुराहरू चाहिँ विचार गर्नुलाई अहिलेको हालमा जुन किसिमको गणतन्त्रको विरुद्धमा उफ्रिनेहरूलाई यो भिडियोमा देखेको एकजना हैन त्यहाँ बाजा बजाउन गएको देखिन्छु र त्यहाँ टपरीमा हालेर ल्याएर त्यहाँ हातले यसो गरेर दिएको र अनि त्यो सेतो धोती कुर्ता लगाउने व्यक्तिले के गरेको छ भने यहाँ हेर्नुहोस् है। अब सेतो धोती कुर्ता लगाउने व्यक्तिले यसरी काम गर्दाखेरि तब पनि हेर्नुहोस् है, यो टोपी लाउने, धोती लाउने, सेतो लोगो लाउने, सेतो त्यहाँ कुर्ता सुरुवाल लाउनेहरू यहाँ यो भनेको मतलब के साँच्चै नै अहिलेको गणतन्त्र नराम्रो हो त? साँच्चै नै लोकतन्त्र नराम्रो हो त? अहिलेको अवस्थामा र राजा महाराजाको टाइममा, राणा शासकको टाइममा यो व्यवहार गर्थे जुन बाजा बजाउनेहरूलाई यो व्यवहार गरेर र त्यसरी टपरीमा हालेर उनीहरूलाई त्यो दिने चलन कसले गरेको भने राजा महाराजाहरूले। फेरि पनि अहिले केही राजावादीमा लाग्ने दलितहरू चाहिँ आफ्नो नागरिकताहरू कसैको मगरको नाममा, कसैको छेत्रीको नाममा, कसैको बाहुनको नाममा नागरिकता निकालेर हिँडेका छन् दलितहरूले। दलित भन्नेहरूले राजाको पक्षमा हिँड्नेहरू, राजालाई चाहिन्छ भनेर हिँड्नेहरू चाहिँ आफ्नो नागरिकता चाहिँ कोही मगरको नाममा, कोही छेत्रीको नाममा, कोही बाहुनको नाममा यसरी नागरिकता बोकेर हिँडेको छन्। खुजै मैले सुन्न आएको छ हाम्रै केही दाजुभाइहरू चाहिँ बाहुन छेत्रीको नागरिकता निकालेर चाहिँ बाल्लोटारमा घर बनाएर बसेको भन्ने सुन्न आएको छ र हामीसँग मिलाप पनि भएको छैन। के को कारणले भन्दा हामी कामीहरूले केही नागरिकता बनाएर चाहिँ बाहुन बनेर बसेको छ अनि उनले बाहुनी बिहा गरे अरे छेत्रीले, उनी चाहिँ ले हामीसँग मिल्यो भने उनलाई घरबाट निकालिन्छ भनेर उनले बाहुनको नागरिकता बनाएर, छेत्रीको नागरिकता बनाएर त्यहाँ बसेको भनेर सुन्नमा आएको छ। लाजीपरमा घर छ अरे मित्रहरू। यो के को कसको कारणले भन्दा राजा यो महाराजा भन्नेहरूकै कारणले गर्दाखेरि हाम्रो दाजुभाइहरू पनि अलग भएको छ। किन भन्दा विभेद भएको कारणले। त्यस कारणले अहिले यहाँ बाजा बजाउने ठाउँमा पनि यस्तो क्रियाकलाप छ र गणतन्त्र चाहिन्छ, फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर हिँड्नेहरू दलितहरू के छ तपाईँहरूको विचार? यस्तो विचार हो त तपाईँले साँच्चै नै यही फेरि टपारीमा ल्याएर चाहिँ खानालाई चाहिँ देओस् भनेर चाहिँ राजा चाहिन्छ भनेको हो। हो, त्यस कारणले नेपाली जनताहरूले हामीहरूले यो कुराहरू बुझ्नुपर्छ कि अब हामी सचेत हुनुपर्छ, बुझ्नुपर्छ। सम्पूर्ण देश विदेशमा हुने दाजुभाइहरू दिदीबहिनीहरूले यो कुराहरूलाई बुझ्नको निम्ति एकदमसँग फेरि यत्रो लामो कपाल पारेर त्यो उसको के अरे माला लगाएर अनि फेरि कसको जातको विरुद्ध विभेद भयो भन्दै हिँड्छ। कठाई कति कहाँसम्म शिक्षा पढेको छ भन्ने कुरा चाहिँ यसबाट उसले लगाएको बोलेको भाषाबाट हामीले बुझ्न सक्छौँ। सबैलाई नमस्कार।